सबैलाई नमस्कार, तपाईहरुलाई बसन्त के भ्लगमा स्वागत छ। यति बेला म परिवर्तन गाउँपालिकाको धाङनुगादमा छु र यस ठाउँको दृश्यहरू तपाईहरुलाई सम्प्रेषण गरिरहेको छु। पक्कै पनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशावादी छु। र यहाँको दृश्यहरू तपाईहरुलाई देखाइरहेको छु। यस ठाउँमा विशेष गरी अहिले चाहिँ यति बेला म पुलमा आइसकेको छु। यो विशेष गरी यो धाङनुगादको पुल हो। एकदम रमाइलो छ है, रमाइलो छ। माथितिर चाहिँ हाम्रो गाउँपालिका देखिरहेको छ। अहिले चाहिँ यो हाम्रो विद्युत साँघुरो खोला जलविद्युतको यो हाम्रो नहर पानी बगिरहेको छ। साइडमा बार पनि राख्नुभएको रहेछ। यो दृश्य एकदमै रमणीय छ हाम्रो परिवर्तन गाउँपालिकाको धाङनुगाद एकदम सुन्दर छ, रमणीय छ। ठ्याक्कै यति बेला म परिवर्तन गाउँपालिकाको यो सडकमा हिँडिरहेको छु। धाङनुगादको बाटो हो यो। दृश्यहरू देखाइराखेको छु। कस्तो लागिराखेको छ हजुरहरूलाई। विशेष गरी मादिचौर खोला पुल भनेर चाहिँ यो पुलको नामाकरण गर्नुभएको रहेछ। एकदम बबाल छ, तल खोलाहरू बगिरहेको छ हाम्रो धाङनुगाद खोला। विशेष गरी हाम्रो राङकोट गाविस, पहिलाको राङकोट गाविस वडा नम्बर 2 भनेर पनि चिन्ने गरिन्थ्यो। माथि यो डाँडामा चाहिँ राष्ट्रिय झन्डा पनि फहराइरहेको छ। यो चाहिँ हाम्रो स्कुल हो है त, हाम्रो धाङनुगादको यो स्कुल हो। यो दृश्यहरू पनि देखाइरहेको छु हजुरहरूलाई। त्यसै गरी यो नयाँ भवन पनि बनेको रहेछ, पहिलो आकारको छ। त्यसै गरी यो चाहिँ हाम्रो साँघुरो खोला जलविद्युतको यो नहर पानी बगिरहेको छ है त। त्यसै गरी यो हाम्रो डामाचौरको प्राङ्गण, यो हाम्रो खेलकुद मैदान हो। डामाचौरको दृश्यहरू पनि देखाइरहेको छु भूमितर्फ माथिपट्टि। तिहार सँगसँगै डाँडा गाउँबाट म आउँदैछु। यो चाहिँ हाम्रो मरबाङ खोलाको पानी हो। मरबाङ खोला पानी बगिरहेको छ। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो हेर्नुभएकोमा धन्यवाद र यस्तै अर्को भिडियो लिएर पक्कै पनि आउनेछु। अहिलेलाई छुट्टी हो है त, बाई बाई। सबैजना अर्को भिडियोमा भेट होला है त हजुर।